स्वच्छ छवि भएका बौद्धिक व्यक्तित्व हामीले उम्मेदवारको रूपमा, राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारको रूपमा क्षेत्र नम्बर 4 मा आउनुभएको छ। उहाँ हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारी। उहाँ अमेरिकाबाट उहाँले PhD गर्नुभएको छ, अमेरिकाको विश्वविद्यालयहरूमा पढाउनु भएको छ, जापानको विश्वविद्यालयमा पढाउनु भएको छ, रुसको विश्वविद्यालयमा पनि पढाउनु भएको छ। र यहीँ पनि नेपालमा विभिन्न राष्ट्रिय मुद्दाहरूमा, महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूमा जनताको पक्षमा निरन्तर वकालत गरिरहनु भएको छ। जनताको पक्षमा अदालतमा गएर महत्त्वपूर्ण फैसलाहरू गराउनु भएको छ। उहाँ जस्तो योग्य उम्मेदवारलाई हामीले संसदमा पठाउन लागेका छौँ, किनभने संसद कानुन निर्माण गर्ने थलो हो, त्यहाँ कानुनविदहरू पुग्नुपर्छ, जनताको पक्षमा निरन्तर सक्रिय भएका व्यक्तिहरू पुग्नुपर्छ भनेर डाक्टर सुरेन्द्र भण्डारी क्षेत्र नम्बर 4 को उम्मेदवारको रूपमा आउनुभएको छ। र हामीलाई विश्वास छ क्षेत्र नम्बर 4 मा यसपटक हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार डाक्टर सुरेन्द्र भण्डारीको विजय सुनिश्चित छ। म तपाईँहरू सबैलाई आग्रह र अनुरोध गर्छु, यो 21 गते हुन रहेको निर्वाचन एक प्रकारले जनमत सङ्ग्रह हो। जनमत सङ्ग्रह गणतन्त्रवादी, धर्मनिरपेक्षतावादी र संहितावादीहरूको बीचमा र राष्ट्र संस्थावादी, राष्ट्र संस्थाको पुनर्स्थापना हुनुपर्छ भन्ने, हिन्दू राष्ट्रको पुनर्स्थापना हुनुपर्छ भन्ने र संहिताको खारेज हुनुपर्छ भन्ने बीचमा हुन लागेको एक प्रकारको जनमत सङ्ग्रह। त्यो मात्र होइन, यो राष्ट्र जोगाउनेलाई मत दिने कि यो राष्ट्र जलाउनेलाई मत दिने, त्यो बीचको जनमत सङ्ग्रह, राष्ट्रघातीहरूको बीचमा र राष्ट्रवादीहरूको बीचको जनमत सङ्ग्रह। राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्र नम्बर 4 को तर्फबाट हाम्रा उम्मेदवार डाक्टर सुरेन्द्रराज भण्डारीज्यू लगायत यहाँ उपस्थित हुनुभएका महानुभावहरू, ए राजु, सर्वप्रथम त आज शनिबार मैदेवी माताको प्राङ्गणमा उभिएर हामीले जुन घर दैलो प्रारम्भ गर्दै गइरहेका छौँ, त्यो आफैमा अत्यन्त महत्त्वपूर्ण छ। यहाँहरू सबैलाई थाहा छ। म यहाँ सुनिरहनुभएका सबैलाई आग्रह र अनुरोध गर्दछु, यो 21 गते निर्वाचन हुँदैछ। यो निर्वाचन विगतको जस्तो आवधिक निर्वाचन होइन, जुन निश्चित समयपछि हुने गर्दथ्यो। यो निर्वाचन 23 गते भएको जेनजीहरूको जुन विद्रोह थियो, त्यो विद्रोहमा तात्कालीन काङ्ग्रेस र कम्युनिस्टको सरकारले जुन किसिमको बर्बरतापूर्ण दमन गर्यो, जसको कारणबाट 21 जना युवाहरूको ज्यान गयो। 21 जना युवाहरूले अनाकमा शहादत प्राप्त गर्नु पर्यो। त्यसको प्रतिफल, त्यसको आक्रोशको रूपमा 24 गते थुप्रै संरचनाहरू ध्वस्त भयो, व्यक्तिगत सम्पत्ति नष्ट भयो, सार्वजनिक सम्पत्ति नष्ट भयो। त्यो मात्र होइन, मुलुकमा पहिलो पटक कार्यपालिका, जुन कार्यपालिका मात्र थिएन, त्यो मुलुककै सार्वभौम सत्ताको प्रतीक थियो सिंहदरबार, त्यो सिंहदरबार जल्यो, न्यायालय जल्यो र संसद भवन जल्यो। यो सामान्य घटना थिएन। यो न्यायालय जल्नु, सर्वोच्च अदालत जल्नु, सिंहदरबार जल्नु र संसद भवन जल्नु त्यो सामान्य घटना थिएन। यत्रो ठुलो आक्रोश सामान्य जनताको मात्र थिएन। यसकारण यसले मुलुकलाई ठुलो इतिहासमै कहिले नभएको दुर्घटना घट्यो र मुलुकले धेरै ठुलो मूल्य चुकाउनु पर्यो। यसकारण यो 23 गते जुन 21 जना युवाहरूको शहादत प्राप्त भयो, त्यसमा जिम्मेवार भएकाहरू र 24 गते जुन घटना घट्यो, जुन ध्वंस भयो, त्यसमा जिम्मेवारहरू, अहिले ती जिम्मेवारहरू जसले सिंहदरबार जलाए, जसले सिंहदरबार जलाउनलाई प्रोत्साहित गरे, उत्साहित गरे, अहिले तिनीहरू नै सिंहदरबार जाने प्रयास गरिरहेका छन्। जसले संसद भवन जलाउनलाई प्रोत्साहित गर्यो, उत्साहित गर्यो, प्रेरित गर्यो, अहिले तिनीहरू नै संसद भवन जाने प्रयास गरिरहेका छन्। योभन्दा ठुलो दुर्भाग्य के हुन्छ? यसर्थ अहिले नेपाली जनताले सोच्नुपर्ने समय आएको छ। यही 4 नम्बर क्षेत्रका जनताले पनि सोच्नुपर्ने समय आएको छ। यो 4 नम्बरमा पटक पटक 4 नम्बरका जनताले नेपाली काङ्ग्रेसलाई विजय गरायो। पटक पटक उनीहरूको सरकार बन्यो, तर यो 4 नम्बर क्षेत्रमा यहाँबाट विजय भएर जानेले के गरे? मुलुकको लागि के योगदान दिए? 4 नम्बर क्षेत्रको लागि के गरे? त्यति मात्र होइन, पटक पटक 4 नम्बर क्षेत्रले निर्वाचित गरेको मान्छे 4 नम्बर क्षेत्रमा विजय हासिल गर्न नसक्ने परिस्थिति निर्माण भएपछि पलायन भएर गए। त्यो मात्र होइन, त्यसै गरी काठमाडौँले ठुलो विश्वास गरेर, माया गरेर, सम्मान गरेर निर्वाचित बनाएको मेयर पनि काठमाडौँबाट पलायन। योभन्दा दुर्भाग्य के हुन्छ? यसर्थ अब अहिले जे जति उम्मेदवारहरू विभिन्न राजनीतिक दलबाट आइरहेका छन्, अधिकांश उम्मेदवारहरू यस क्षेत्रका छैनन्। क्षेत्रको नभएको मात्र होइन, पटक पटक विभिन्न ठाउँमा उम्मेदवार भएर पराजित भइसकेकाहरू, पटक पटक टेस्टेड भएर रिजेक्टेड भइसकेकाहरू फेरि उम्मेदवारको रूपमा आइरहेका छन्। र अहिले फेरि यिनीहरू निर्वाचित हुने हो भने यो क्षेत्र नम्बर 4लाई उपेक्षा गर्ने मात्रै होइन, यो काठमाडौँको मुटु र काठमाडौँको रियल जुन प्रतिनिधित्व हुनुपर्ने हो त्यो हुन सक्ने छैन। यसकारण हामीले यो मुलुकलाई जोगाउनको लागि, मुलुक जलाउनेलाई होइन, मुलुक जोगाउनेको लागि हरेक मतदाताहरूले अत्यन्त गम्भीरतापूर्वक लिनुपर्ने अवस्था छ। फेरि पनि यिनीहरू नै निर्वाचित भएर आयो भने यो मुलुकको अवस्था के हुन्छ? 23 र 24 को जुन घटना घटेको छ त्योभन्दा अझ डरलाग्दो घटना घट्ने सम्भावना छ, अझ मुलुक जल्ने सम्भावना छ, मुलुक ध्वस्त हुने सम्भावना छ। यही बेला यिनीहरू नै दोहोरिएर आउने हुन् भने मुलुकले अर्को डरलाग्दो द्वन्द्व बेहोर्न पर्ने अवस्था छ। यसकारण मुलुकको धर्म जोगाउनको लागि हामी मैदेवी देवीलाई साक्षी राखेर भन्दैछौँ, यो धर्मनिरपेक्षता लाभीहरू जसले धर्मलाई उपेक्षा गरे, हामी हिन्दू राष्ट्र कायम गर्नको लागि, हिन्दू राष्ट्र पुनर्स्थापना गर्नको लागि हामी लडिरहेका छौँ। हामी धर्मको लागि लडिरहेका छौँ। सबै यहाँ हामी नेपालीहरू बहुसङ्ख्यक हामी हिन्दूहरू छौँ, धर्मप्रति आस्था राख्छौँ, भगवान्प्रति विश्वास राख्छौँ। फेरि पनि यिनीहरू सबै धर्म विरोधी छन्। अहिले मुलुक दुईटा कित्तामा विभाजित भएको छ। एउटा कित्ता गणतन्त्रवादीहरू, धर्मनिरपेक्षतावादीहरू र संहिताका पक्षधरहरूको एउटा कित्ता छ। त्यसमा काङ्ग्रेस, एमाले, अहिले नेपाल कम्युनिस्ट पार्टी भन्ने माओवादी, रासपा लगायत सबै एउटा कित्तामा छ, अर्को कित्तामा हामी छौँ, हामी मात्रै छौँ। हामीले भनेका छौँ यो मुलुकलाई जोगाउने हो भने, मुलुकलाई स्थिर राख्ने हो भने, मुलुकलाई एकताबद्ध राख्ने हो भने अभिभावकको रूपमा राष्ट्र संस्थापकको आवश्यकता छ। र हामीले भनिरहेका छौँ कि हामी बहुसङ्ख्यक झन्डै ओमकार परिवारको कुरा गर्ने हो भने झन्डै 92% हिन्दू, बुद्ध, किराँत लगायत झन्डै 92% हामी धार्मिक बहुसङ्ख्यक हामीसित छ। भन्दा त्यसको लागि हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ भनेर हामी भनिरहेका छौँ। त्यसकारण अहिलेको सबैभन्दा बोझिलो, सबभन्दा महँगो र औचित्यहीन संहिता छ, त्यसको खारेज हुनुपर्छ भनिरहेको छ। त्यसकारण अब अहिलेको यो 21 गते हुन रहेको निर्वाचन एक प्रकारले जनमत सङ्ग्रह हो। जनमत सङ्ग्रह गणतन्त्रवादी, धर्मनिरपेक्षतावादी र संहितावादीहरूको बिचमा र राष्ट्र संस्थावादी, राष्ट्र संस्थाको पुनर्स्थापना हुनुपर्छ भन्ने, हिन्दू राष्ट्रको पुनर्स्थापना हुनुपर्छ भन्ने र संहिताको खारेज हुनुपर्छ भन्ने बिचमा हुन लागेको एक प्रकारको जनमत सङ्ग्रह। त्यो मात्र होइन, यो राष्ट्र जोगाउनेलाई मत दिने कि यो राष्ट्र जलाउनेलाई मत दिने, त्यो बिचको जनमत सङ्ग्रह, राष्ट्रघातीहरूको बिचमा र राष्ट्रवादीहरूको बिचको जनमत सङ्ग्रह पनि। यसकारण यो निर्वाचनलाई सामान्य रूपमा लिनु हुँदैन। यो निर्वाचनमा फेरि पनि राष्ट्रघातीहरू विजय भएर आयो भने, फेरि पनि यो देश चलाउनेहरू विजय भएर आयो भने यो मुलुक कहाँ पुग्छ, यो हामीले कल्पना गर्न सक्दैनौँ। त्यसकारण म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यसलाई गम्भीरतापूर्वक लिनुहोस्, यसलाई सामान्य रूपमा नलिनुहोस्। पटक पटक तपाईँहरूले हिजो निर्वाचित गरेर पठाउनु भयो, पटक पटक उनीहरू सत्तामा पुगे, सरकारमा पुगे, यो देशको लागि के गरे, यो क्षेत्रको लागि के गरे, यो प्रश्न गर्न पनि समय आएको छ। यसको एउटै निदान छ, आगामी 21 गते हुने आम निर्वाचनमा यिनीहरूलाई पराजित गरेर राष्ट्रवादी, धर्मवादी, राजावादी, संहिता विरोधी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजय गराउन म आग्रह गर्दछु। त्यसको लागि हामीले अत्यन्तै योग्य, स्वच्छ छवि भएका बौद्धिक व्यक्तित्व हामीले उम्मेदवारको रूपमा, राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारको रूपमा क्षेत्र नम्बर 4 मा आउनुभएको छ। उहाँ हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारी। उहाँ अमेरिकाबाट उहाँले PhD गर्नुभएको छ, अमेरिकाको विश्वविद्यालयहरूमा पढाउनु भएको छ, जापानको विश्वविद्यालयमा पढाउनु भएको छ, रुसको विद्यालयहरू विश्वविद्यालयमा पनि पढाउनु भएको छ। र यहीँ पनि नेपालमा विभिन्न राष्ट्रिय मुद्दाहरूमा, महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूमा जनताको पक्षमा निरन्तर वकालत गरिरहनु भएको छ। जनताको पक्षमा अदालतमा गएर महत्त्वपूर्ण फैसलाहरू गराउनु भएको छ। उहाँ जस्तो योग्य उम्मेदवारलाई हामीले संसदमा पठाउन लागेका छौँ, किनभने संसद कानुन निर्माण गर्ने थलो हो, त्यहाँ कानुनविदहरू पुग्नुपर्छ, जनताको पक्षमा निरन्तर सक्रिय भएका व्यक्तिहरू पुग्नुपर्छ भनेर डाक्टर सुरेन्द्र भण्डारी क्षेत्र नम्बर 4 को उम्मेदवारको रूपमा आउनुभएको छ। र हामीलाई विश्वास छ क्षेत्र नम्बर 4 मा यसपटक हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार डाक्टर सुरेन्द्र भण्डारीको विजय सुनिश्चित छ। म तपाईँहरू सबैलाई आग्रह र अनुरोध गर्छु, हलो चिन्हमा छाप लगाएर डाक्टर सुरेन्द्र भण्डारीलाई विजय गराउन अनुरोध र आग्रह गर्दछु। धन्यवाद।